नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि संवाद गर्ने गर्छौँ। देशको राजनीति, अर्थ, समाजका विभिन्न आयामहरूमाथि विभिन्न सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने यो सिलसिलामा आज हामी जनस्वास्थ्यको विषयमा केन्द्रित छौँ। नेपालमा र विश्वभरिकै आँकडालाई हेर्ने हो भने झन्डै 10 देखि 15% मानिसहरूमा बाँझोपनाको समस्या रहेको पाइन्छ। पछिल्लो समय बाँझोपना र निसन्तानपना जनस्वास्थ्यको एउटा ठुलो चुनौतीका रूपमा देखा परेको छ। धेरै मानिसहरूलाई निसन्तानपनाको पीडाले गाँजिरहेको छ र अझै पनि नेपाली समाजमा निसन्तानपना हुनुलाई पूर्वजन्मको पाप या निसन्तानपना हुनु भनेको कुनै अपराधको परिणामका रूपमा पनि लिने गरिन्छ। तर निसन्तानपना एउटा शारीरिक समस्या हो र यो समस्यालाई उपचार र निदान पश्चात यसलाई ठिक गर्न सकिन्छ भनेर विश्वमा निसन्तानपनाका समस्याहरू समाधान गर्ने विभिन्न अत्याधुनिक प्रविधिहरू, उपचार विधिहरू स्थापित भइसकेका छन्। नेपालमा यति बेला निसन्तानपनाको समस्या कस्तो छ, यसको उपचारार्थ कस्ता व्यवस्थाहरू छन् र निसन्तानपना भएका मानिसले कसरी उपचारको पहुँचसम्म पुग्न सक्छन् भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। हाम्रो छलफलमा सहभागी हुन स्त्री तथा निसन्तान रोग विशेषज्ञ डा. नूतन शर्मा उपस्थित हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
Thank you.
आज धेरै जसो मैले ब्याकग्राउन्डमा पनि भने धेरै जस्तो मानिसहरूमा निसन्तानपना भनेको चाहिँ अझै पनि त्यो विभिन्न धार्मिक र चाहिँ परम्परागत कारणले भएको हुन सक्ने मानिसहरूको विश्वास छ। तपाईँले सुरुमा यो भनिदिनुहोस् कि नेपालको तपाईँले लामो समयदेखि काम गरिरहनु भएको छ, नेपालमा निसन्तानपनाको समस्या कस्तो छ र त्यसको कति मानिसहरूलाई यसको उपचार छ भन्ने थाहा छ?
निसन्तानको समस्या नेपालमा धेरै बढेको छ। यदि 15 इयर्स कम्पेरिजन लिए भने मैले एटलिस्ट लास्ट 10 इयर्समा 2 टाइम्स इन्क्रिमेन्ट हेरेको छु। नर्मली पहिला दुईवटा कारण छ। पहिलो कारण त अभियसली इन्फर्टिलिटी बढेकै छ। दोस्रो इम्पोर्टेन्ट कारण यो छ कि पेसेन्ट्स are become अवेर, तिनीहरू ट्रिटमेन्टको लागि आइरहेछन्। पहिला मान्छेलाई लाग्थ्यो अब त मेरो उमेर गइसक्यो, म बच्चा आमा बन्दैन, ट्रिटमेन्ट गरेर केही फाइदा। कसैलाई लाग्थ्यो, लाज लाग्थ्यो, कसरी भन्ने, अब मेरो त बच्चा छैन। यो कुराहरूभन्दा अलिकति पेसेन्ट्स are become अवेर होइन, अहिले आउनुहुन्छ, ट्रिटमेन्ट लिनुहुन्छ। त्यही कारणले पनि हामीले इन्फर्टिलिटी बढी केसेस पाइरहेछौँ।
जस्तो कसरी यो निसन्तानपनाको समस्यामा चाहिँ अब कतिपयले चाहिँ पहिले पहिले चाहिँ महिलाका कारणले मात्रै निसन्तानपना हुन्छ भन्ने आधारमा पुरुषहरूले धेरैवटा बिहे गर्ने प्रचलन पनि थियो कतिपय अवस्थामा। भनेको चाहिँ महिला र पुरुषको त्यो फ्याक्टर चाहिँ को चाहिँ बढी त्यसको कारक हुन्छ?
अभियसली फिमेल्समा फ्याक्टर्स बढी छ महिलामा होइन, पर मेल्समा पनि फ्याक्टर छ। यदि तपाईँको फिमेल्समा 35 देखि 40% हुन्छ भने 15% मेल्समा पनि हुन्छ। पहिला कस्तो धारणा थियो भने केटी मान्छेको कारणले मात्र बाँझोपन हुन्छ, हस्बेन्ड टेस्टै नगराउने होइन, मेरो श्रीमतीको टेस्ट गर्नुहोस्, म त गर्दिनँ, मेरो त लास्टमा गर्ने। अहिले त्यो ट्रेन्ड हेज चेन्ज। हामी इभ्यालुएट गर्ने बेलामा दुईजनालाई सँगै इभ्यालुएट गर्छौँ, किनभने बच्चा भनेको एउटा by product of both partners हो। त्यसै कारणले दुईजनाको इक्वल इभ्यालुएसन हुनु पऱ्यो, इक्वल ट्रिटमेन्ट हुनु पऱ्यो। And males have a very very important factor. अहिले मेल इन्फर्टिलिटी पनि एकदम बढेको छ लास्ट 10 इयर्समा। यो stress factor, addiction, smoking, alcohol, dietary factors, यिनीहरूले मेल फ्याक्टर्सलाई पनि एकदम इन्क्रिमेन्ट गरेको छ।
जस्तो भनेको तपाईँले भनेको जस्तो जो मेलका फ्याक्टरका त्यो रिजनहरू कारकहरू छन्, त्यस्तै पुरुषका ती कारण भए महिलाहरूका के के कारणले, जस्तो हाम्रो टेलिभिजन हेरेर बसिरहेका महिलाहरू जसमा आफूमा त्यो समस्या भएको महसुस हुन सक्छ, उनीहरूले चाहिँ आफै कसरी एउटा सेल्फ डायग्नोस चाहिँ कसरी गर्न सक्छन्, के के रिजनले त्यो हुन्छ?
एकदम राम्रो कुरा हो। कस्तो जस्तो कसैले अब नर्मल डेफिनेसनको हिसाबमा त एक वर्षसम्म बिहे गरेपछि कुनै साधन युज नगरिकन पनि बच्चा नबस्ने खण्डमा हामी इन्फर्टिलिटी या सबफर्टिलिटी भन्छौँ होइन। नर्मली पेसेन्ट्सले अब 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, बच्चा बसेन भने आउनुहुन्छ। उहाँले अभियसली यो मनमा धारणा हुन्छ मेरोमा के खराबी छ, किन मेरो कसै कसै लाग्छ मेरो महिनावारी ठिक छैन होइन। सो फिमेल्समा थुप्रो फ्याक्टर हुन्छ। नर्मली जस्तो हामीले भन्छौँ महिनाको टाइममा, महिनाको बिचमा एउटा अन्डा फुट्छ, त्यो अन्डा ट्युबमा जान्छ। सम्बन्ध राख्ने बेलामा एउटा स्पर्म भजाइनाबाट ट्राभल गरेर ट्युबमा जान्छ, ट्युबमा फर्टिलाइजेसन हुन्छ अनि त्यो एम्ब्रियो आएर पाठीघरमा बस्छ। थुप्रो फ्याक्टर्स इन्भल्भ हुन्छ। डिमाशयमा अन्डाको मात्रा कति छ, बढ्दो उमेरले डिमाशयको अन्डाको मात्रा घटाइदिन्छ। कसै कसैलाई जन्मदेखि डिमाशयमा अन्डाको मात्रा एकदमै कम हुन्छ।
कहिले कहिले इन्फेक्सनले, ट्युबरकुलोसिसले या लङ स्ट्यान्डिङ प्रब्लमले ट्युब ब्लक्स हुन्छ, त्यो ट्युबल फ्याक्टर हुन्छ। कहिले पाठेघरमा मासु पलाएको फाइब्रोइड्स भयो कि एडिनोमायोसिस भयो, यो फ्याक्टर्सले पनि बच्चा बस्न दिन्न। इन्फेक्सनले पनि एक मात्रामा गर्छ। त्योभन्दा इम्पोर्टेन्टको एन्डोक्राइन फ्याक्टर्स, थाइरोइड समस्या भयो। आजकल फेरि पोलिसिस्टिक ओभरिज पनि एकदम कमन छ। मोटापन, मोटोपन, ओबेसिटी हुने कारणले ओभरिज अलिकति सुनिन्छ, मल्टिपल फलिकल्स हुन्छ, पर ओभुलेसन हुँदैन, अन्डा फुट्दैन, त्यही कारणले पनि भान्चोपन हुन्छ। सो फिमेल्समा थुप्रो कारण हुन्छ। त्यसैले स्क्रिनिङ गर्ने बेलामा हामी हेड टु टेल सबै स्क्रिनिङ गर्नुपर्छ। उहाँको पाठेघरदेखि, ट्युब्सकोदेखि, डिमाशयको अन्डाको मात्रादेखि, हार्मोन प्रोफाइलदेखि सबै गर्नुपर्छ। मेल्समा प्रायः त हामी सिमेन एनालिसिस मात्र गर्छौँ। सिमेन एनालिसिसमा उहाँको स्पर्मको काउन्ट कति छ, मोटिलिटी कति छ अनि मोर्फोलोजी कस्तो छ, स्पर्म्सको आकार कस्तो छ, यो हेरेपछि एउटा जेनरल एसेसमेन्ट भइहाल्छ कि अब प्रब्लम कसमा छ, अनि त्यही हिसाबमा हामी उपचारमा जान्छौँ।
जस्तो उपचारमा जाने सन्दर्भमा पछिल्लो समय हामीले के देख्ने गर्छौँ भनेदेखि अलि पहिलेसम्म निसन्तानपनाको उपचारमा केही अरू प्रविधिहरू थिए, भएकै अस्पतालहरूबाट केही उपचार सेवाहरू हुन्थे। तर अहिले पछिल्लो समय यो इनभिट्रो फर्टिलिटी भन्ने जुन आइभीएफ चाहिँ प्रविधि छ, त्यसबाहेक त्यस अगाडि आइयुआई भन्ने खालका प्रविधिहरू पनि छन्। यी कस्ता कस्ता खालका प्रविधिहरूको यसमा प्रयोग हुन्छ र कुन बिरामीलाई कस्तो खालको आवश्यकता पर्छ?
एउटा कुरा सबभन्दा क्लियर गर्नुपर्ने कुरा हो कि सबैलाई आइभीएफ चाहिँदैन। IVF is in vitro fertilization. IVF एउटा अल्टिमेट लास्ट प्रोसिजर हो जो हामी एउटा पेसेन्टमाथि गर्छौँ। नर्मली स्क्रिन गर्ने बेलामा 40 to 50% पेसेन्टलाई सिम्पल कारणले प्रब्लम हुन्छ, जस्तो कि डिमाशयमा अन्डा बनिरहेको छैन। त्यस्तो पेसेन्ट्सले अन्डा बनाउने औषधि दिएर, ट्याब्लेट्सले भएन भने इन्जेक्सन दिएर हामी अन्डा बनाउँछौँ अनि तिनीहरू कन्सिभ गर्छन्, ओभुलेसन हुन्छ। कसैले इन्फेक्सन कारणले हुन्छ, कहिले कहिले अरू फ्याक्टर्समा कुनै फाइब्रोइड छ, त्यो मायोमेक्टमी गरेपछि त्यो फाइब्रोइड निकालेपछि बच्चा बस्छ। नर्मली यदि हस्बेन्डको कारणले हो, जस्तो स्पर्म काउन्ट एकदम कम छ कि मोटिलिटी कम छ, त्यो केसेसमा कस्तो हुन्छ भने इन्टरकोर्स राखेपछि पनि जो भजाइनामा जो सेमिनल पुल हुन्छ त्यहाँबाट स्पर्म्सले कम्प्लिटली ट्राभल गर्न सक्दैन माथिसम्म अनि बच्चा बस्दैन। त्यो केसेसमा अन्डा बनाउने औषधि दिने, अन्डा म्याच्योर गर्ने, अन्डा फुटाउने इन्जेक्सन दिने, त्यसपछि त्यो हस्बेन्डको स्पर्म्सलाई लिएर प्रोसेस गरेर राम्रो मोटाइल स्पर्म्स पाठेघरभित्र हालिदिने, that is IUI, intrauterine insemination. यो एक स्टेप तल छ। यो हामी 2 साइकल 3 साइकलसम्म जान्छौँ, 4 साइकलसम्म जान्छौँ। यो प्रोसेसहरू पनि भएन भने, जस्तो कि कसैको डिमाशयको अन्डाको मात्रा एकदमै घटिसक्यो, उसको उमेर 40 भइसक्यो, 45 भइसक्यो, या उमेर कम हुँदा पनि एएमएच एकदम कम छ। एएमएच भन्ने कुरा राम्रो टेस्ट छ, ब्लड टेस्ट छ, जसले तपाईँको बडीमा डिमाशयमा कति अन्डा छ त्यो एक्ज्याक्टली एउटा काउन्ट भनिदिन्छ। त्यो कम छ भने अभियसली उसको अन्डा बन्दैन। त्यो केसेसमा हामी आइभिएफमा जान्छौँ। हामी डोनर एग्स लिन्छौँ, डोनर एग्स लिएर उहाँकै हस्बेन्डको स्पर्मबाट बच्चा बनाएर उहाँकै पाठेघरमा हाल्छौँ। स्पर्म काउन्ट एकदमै कम छ, 1 मिलियन 2 मिलियन भनेको देख्दा दुईवटा स्पर्म मात्र छ, त्यो केसमा हामी इक्सी गर्छौँ। आइभिएफ एउटा दुई टाइपको आइभिएफ हुन्छ। एउटा कन्भेन्सनल आइभिएफ हुन्छ जसमा हामी बच्चा बाहिरै बनाउँछौँ, पर हामी एगको निर स्पर्म्स राखेर इन्क्युबेटरमा हालिदिन्छौँ। So those sperms will travel themselves and fertilize the egg. त्यो सेल्फ फर्टिलाइजेसन हुन्छ। नर्मली यदि एग स्पर्मको मात्रै कम छ भने एउटा स्पर्मलाई लिएर एउटा अन्डामा छिराएर फर्टिलाइजेसन पनि गर्नु मिल्छ। That is called ICSI, intracytoplasmic sperm injection.
भनेको अहिलेको तपाईँहरूले गरेको प्र्याक्टिसमा चाहिँ कति जति प्रतिशत मानिसहरूमा चाहिँ त्यो अन्तिम चाहिँ तपाईँहरूको विकल्प आइभिएफसम्म जानुपर्ने अवस्था?
अलमोस्ट 20-25% पेसेन्ट्सलाई त चाहिन्छ आइभिएफ।
जस्तो मैले विभिन्न डाक्टर साहबहरूसँग कुरा हुँदा या यसको विज्ञहरूसँग कुरा हुँदा चाहिँ हाम्रो एउटा सोसियो कल्चरल कारणको बारेमा पनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो। भनेको हाम्रो चाहिँ अहिले पछिल्लो समय चाहिँ विवाह गर्ने उमेर मान्छेको एकदमै ढिलो हुँदै गइरहेको छ। पहिले 15-16 वर्ष, 14-15 वर्षमा हुन्थ्यो, तर अनि अहिले चाहिँ विवाह एकदम ढिलो हुने कारणले गर्दाखेरिमा पनि कतिपय चाहिँ यस निसन्तानपनाको समस्या आएको छ भन्ने।
त्यो त एकदम यदि हामीले कारण हेर्दै गयो भने यदि पहिलो कारणमा इन्फेक्सन पर्छ भने सेकेन्ड कारणमा बढ्दो उमेर पर्छ। केटी यो पनि थाहा पाउनु एकदम जरुरी छ। केटी मान्छेले जन्मदेखि एउटा फिक्स नम्बर अफ अन्डा लिएर आउँछ, त्यो फिक्स नम्बर अफ अन्डा महिना महिनामा घट्दै जान्छ। कसैको 35मा घट्छ, कसैको 40मा घट्छ, कसैको छिटै घट्छ। नर्मली र एडिक्वेट एज जसमा बच्चा हुनुपर्ने, I think that is between 22 to 28 29। Normally भनाइमा 30 पुग्दा पुग्दा आमा बन्नु पर्यो भन्ने कुरा छ। पहिलाको फेजमा 15-20 वर्ष अगाडि जानुहोस् भने मान्छेको एममा टाइममा बिहे गर्ने, बच्चा पाउने, बच्चा हुर्काउने, जिन्दगी बिताउने भन्ने मात्रै थियो। अहिले now females are coming in par with men, they are becoming professional, they are becoming ambitious. पहिला प्रोफेसन चाहियो, पोजिसन चाहियो, मनी चाहियो, त्यसपछि म बच्चा पाउँछु भनेपछि ढिलो हुन्छ।
30 पुगेपछि कम्प्लिकेसन स्टार्ट हुन्छ। 35 पुगेपछि डिमाशयमा अन्डाको मात्रा ड्रास्टिकली घट्छ, अलमोस्ट ट्वाइस डिक्रिमेन्ट हुन्छ। त्यति मात्र होइन, एबोर्सनको रेट पनि 2 देखि 3 गुणा बढी बढ्छ, बच्चामा एबनर्मल हुने चान्सेस पनि बढ्दै जान्छ, किनभने राम्रो एग्स सकिँदै जान्छ। तपाईँको जुन पुरानो बुढो एग्स बाँकी हुन्छ, तिनीहरूले एबनर्मल बच्चा बढी गराउँछ, एबोर्सन बढी गराउँछ कि बच्चा बस्दैन। त्यही कारणले फिमेल्सको लागि एउटा एज फ्याक्टर एकदमै इम्पोर्टेन्ट हो। अनि अहिले रिसेन्टली बढ्दो उमेरले प्रब्लम गरेको छ, but you have seen last time हाम्रो 54 इयर्सको मेनोपजको ट्विन प्रेग्नेन्सी भएको छ। सो एज एउटा ब्यारियर होइन, we can do impossible cases also possible
होइन, यसलाई त हामी तपाईँले 54 वर्षको मानिसबाट चाहिँ जो आइभीएफ मार्फत बच्चा जन्मियो त्यो त त्यसबाट देख्दा के थाहा हुने भयो भने आइभीएफ भन्ने जो प्रविधि छ त्यसबाट चाहिँ निसन्तानपना भएको लामो समयपछि वर्षौँ दशौँ वर्ष सन्तानविहीन भएर बसेका मान्छेहरूले पनि सन्तान पाउन सक्ने सम्भावना चाहिँ र त्यसको उपचार विधि नेपालमा उपलब्ध छ।
छ।
तर नेपालमा पछिल्लो समय हेर्ने भने विभिन्न खालका चाहिँ आइभीएफ सेन्टरहरू भनेर विभिन्न ठाउँमा खुलिरहेका छन्। यो आइभीएफ गर्ने र यसको विशेषज्ञता हासिल गर्ने अध्ययनको र त्यसको त्यो एक्सपिरियन्सको मापदण्डहरू छ कि छैन?
अहिलेसम्म नेपालमा त्यो धेरै मापदण्डहरू छैन होइन, यो हुनुपर्ने हो। इन्डियामा छ, बाहिरतिर छ। जस्तो मैले मेरो सिङ्गापुरबाट गरेर आएको, I did my fellowship होइन। सो डिपेन्ड गर्छ, अब त्यसमा त म कमेन्ट गर्न सक्दिनँ होइन। मैले कमेन्ट गर्न सक्ने भनेको उपचार माध्यममा हो, ट्रिटमेन्ट गर्नलाई हो, हामी बेस्ट ट्रिटमेन्ट दिने हो। पहिला मान्छेहरू यहाँबाट बाहिर जान्थ्यो, इन्डिया जान्थ्यो, बाहिर जान्थ्यो। अहिले we tell people, हामीसँग पेसेन्ट्स बाहिरबाट आउँछन् आइभीएफ गर्नलाई। Our center is treating patients from outside also. So many people from Korea, Japan, होइन, चाइनिज पेसेन्ट्स छ, इन्डियन पेसेन्ट्स कति आउँछ। सो
भनेको यो चाहिँ मेडिकल फेसिलिटी अलि हाम्रोमा सस्तो भयो, सस्तो प्लस राम्रो।
यस, राम्रो भयो, सस्तो भन्दा पनि राम्रो। सस्तो त I don't think so, जिनीहरूले 2, 2.5, 3 लाख तिर्छ तिनीहरूलाई सस्तो खोज्ला होइन। They want the best treatment. When somebody is investing, they want कि राम्रो होस् ट्रिटमेन्ट, छिटो होस्, टाइममा होस् होइन, अनि बेस्ट ट्रिटमेन्ट होस्, प्रब्लम नहोस् भन्ने मात्र इच्छा हुन्छ। एन्ड I think हामी त्यसमा कमिटेड छौँ।
तर नेपालमा धेरैजसो आइभीएफ सेन्टरहरू अहिले पछिल्लो समय बढ्दै गएको जाँदाखेरिमा चाहिँ यसको आइभीएफको आफैमा पनि सक्सेस रेट अलिकति कम हुँदै रहेछ, भनेको बिलो 50 यसको सक्सेस रेट रहेछ।
अभियसली वर्ल्ड वाइड होइन, त्यसको कारण छ।
यसको कारण किन हो?
नर्मली कस्तो हुन्छ भने world wide success rate count गऱ्यो भने 40 to 45% होला होइन। किन हुन्छ भने जे छ, it's an artificial procedure. तपाईँको बडीमा भनेको कुरा हुने अनि त्यसलाई तपाईँले ल्याब बनाउनुहुन्छ, त्यो ट्युबको फ्लुइडमा तपाईँले अन्डा राख्नुहुन्छ, त्यो अन्डालाई निकालेर इन्क्युबेटरमा ग्रो गर्नुहुन्छ। Whatsoever you are doing, it's an artificial procedure. It will not be the same as it is inside the body. त्यही कारणले यसको सक्सेस कम छ, किनकि we are stimulating something which is unnatural. हामीले इक्सी पनि गर्छौँ भने एउटा स्पर्म लिएर एगमा फर्टिलाइजेसन गराउँछौँ भने हामी स्पर्मलाई हेर्छौँ, उसको मोर्फोलोजी हेर्छौँ, जेनेटिक मेटेरियल त हामीले थाहा हुँदैन। धेरै कुराहरू छ जे हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही कारणले सक्सेस म्याक्स is 50-55%, त्योभन्दा बढी जाँदैन।
तर कतिपयले त फेरि यसबाट ट्विन्स बच्चाहरू पनि जन्माएको
त्यो त हुन्छ, किनभने एम्ब्रियोज त हामीले हाल्ने हो नि। नर्मली के गर्छौँ भने हामीले एउटा अन्डा लिएर, स्पर्म लिएर बच्चा बनाउँछौँ, बच्चा बनाएर इन्क्युबेटरमा ग्रो गर्छौँ, 3 दिन 5 दिन ग्रो गरेर हामी त्यही एम्ब्रियोजलाई पाठीघरमा हाल्छौँ। सिङ्गल एम्ब्रियो ट्रान्सफर गऱ्यो भने इम्प्लान्टेसन रेट कम हुन्छ, दुईवटा एम्ब्रियो हाल्यो भने इम्प्लान्टेसन रेट अलिक बढी हुन्छ। हाम्रो सिनेरियोमा अहिलेसम्म हामी त्यति एडभान्स भएको छैन। बाहिरतिर पेसेन्ट डिमान्ड गर्छ, मेरो सिङ्गल एम्ब्रियो ट्रान्सफर मात्र गर्नुहोस्, I don't want a twin pregnancy. Okay fine, we go for single embryo transfer. बाहिरतिर इन्सुरेन्सले कभर गर्छ, 3 चान्सको स्कोप हुन्छ। हाम्रो यहाँनिर मैले सिङ्गल एम्ब्रियो ट्रान्सफर गरेँ, पेसेन्टले त्यो भन्दैन होइन डाक्टर साहब मलाई ट्विन्स भयो भने मलाई ह्याप्पी छु, पर प्रेग्नेन्सी हुनु पऱ्यो। So that increment of the success rate is goes with twins, because तपाईँले दुईवटा हाल्यो भने युजुअली तपाईँ 10 केसेसमा गऱ्यो भने दुईवटा कि तिनवटालाई मात्रै ट्विन्स हुन्छ, 7ले सिङ्गलटन प्रेग्नेन्सी हुन्छ।
भनेको त्यसका निम्ति सिङ्गल गराउनका निम्ति पनि दुईवटा गराउनु पर्यो,
यस, नर्मली कसै पेसेन्टले डिमान्ड गर्यो होइन हामी सिङ्गलै हाल्छौँ, मलाई ट्विन्स होइन हामी सिङ्गल हालिदिन्छौँ। There are patients हामीले गरेका छौँ, अलिकति कम, त्यो हामी बुझाइदिन्छौँ कि तपाईँको यदि त्यसमा 45-50 छ भने this will come down to 30-35, obviously दुइटा
त्यसमा सक्सेस रेट अलिक कम हुने भयो। तर आज पनि हामी यो प्रसङ्गमा पनि जोडिनेछौँ। आज पनि नेपालमा कतिपय अवस्थामा के छ भने हाम्रो सोसियल कन्डिसन मान्छेहरूको बुझाइको किसिमबाट हामीले हेर्ने हो भने आज पनि यो चाहिँ मान्छेहरूले डक्टर भाटामा जाने, आफ्नो निसन्तानपना भएको कुरा या आफ्नो प्रेग्नेन्सीमा प्रब्लम भएका कुराहरू भन्नलाई एकदमै लजाउने अवस्था छ। त्यसमा चाहिँ कतिको चेन्ज भएको तपाईँले अहिले पाउनु भएको छ?
चेन्ज भएको छ। अब त्यति पनि चेन्ज भएको छैन। मेरो आइभीएफ पेसेन्ट्समा म्याक्सिमम् पेसेन्ट्सले भन्छन् डाक्टर साहब नभनिदिनु न कसैले आइभीएफ गरेको छु, सिम्पल ट्रिटमेन्ट मात्र गरेको छु। कन्सेप्ट के छ भने आइभीएफ भनेको अरूको बेबी हो, आइभीएफ भनेको एबनर्मल बेबी हो, त्यो एकदमै रङ कन्सेप्ट हो।
हामी यति बुझाउँछौँ, तपाईँले जुन कुरा भित्र भइरहेछ त्यही बाहिर हुने हो। हजुरको हस्बेन्डको स्पर्म हो, हजुरको एग हो, हामीले फर्टिलाइजेसन मात्र बाहिर गरिदिने हो, पछि हजुरको युट्रसमा हालिदिने हो। त्यो कन्सेप्ट चेन्ज गर्ने अलिक टाइम लाग्छ, but still there is improvement.
कतिपय मान्छेले चाहिँ यो टेस्ट ट्युब बेबी भनेर, यसलाई टेस्ट ट्युब बेबी पनि भनिन्छ नि त, भनेको यो चाहिँ टेस्ट ट्युबमै जन्मिने होला, हुर्किने होला।
हो, त्यो एउटा कन्सेप्ट छ होइन। त्यो पहिलाको टाइममा यो किन नाम आयो भने आर्टिफिसियल फर्टिलाइजेसन गर्ने बेलामा हुनु त हामी एउटा डिस युज गर्छौँ, हामी फ्ल्याट डिस युज गर्छौँ, पर त्यो ट्युबको फन्डा आउने कारणले मान्छेले टेस्ट ट्युब बेबी भन्थ्यो कि बाहिरतिर बनाएको बेबी हो भनेर test tube baby term use tube हुन्छ होइन। पर त्यस्तो छैन, it's not in a test tube, it's in a dish.
अरू चाहिँ अब जस्तो तपाईँ आफैमा यो निसन्तानपनाको मात्रै नभएर के अरे सर्जरीहरू गर्ने या भनौँ प्रसुति रोग विशेषज्ञ पनि तपाईँ हुनुहुन्छ, ल्याप्रोस्कोपी सर्जन पनि हुनुहुन्छ।
Laparoscopic surgeon छु म।
भनेको चाहिँ यो बाहेक यसका चाहिँ अरू रिजनहरू हुन्छन् हुँदैनन्, या भनौँ महिलामा हुने अरू समस्याका कारणले, अरू रोगहरूका कारणले त्यो हुन्छ कि हुँदैन, यसको सँगसँगै उपचार गर्नुपर्ने पनि त हुन्छ होला नि।
एकदम एकदम राम्रो क्वेसन हो यो। हो, नर्मली यो प्रिभेन्सनमा आउँछ होइन। हामी बाँझोपन ट्रिट गर्छौँ, पर बाँझोपन रोक्नु भनेको सबभन्दा बेस्ट हो। यदि बाँझोपन हुँदै हुँदैन भने त प्रब्लमै छैन। हामीले 65 to 70% cases बाँझोपनको रोक्न सक्छौँ यदि एउटा केटी मान्छेले टाइममा बिहे गर्छ। इन्फेक्सन कन्ट्रोल, नर्मली महिनौ महिनौसम्म वर्षौँसम्म इन्फेक्सन भइरहेछ, पाठेघरमा घाउ छ, ढाड दुखिरहेछ, पेट दुखिरहेछ, पेसेन्ट्स आउँदैन चेकअपको लागि, एकदमै गाह्रो भएपछि मात्र आउनुहुन्छ। यो जहिले पाठेघरमा इन्फेक्सन हुन्छ, यो लामो समयसँग भएपछि यो इन्फेक्सन गएर ट्युब्समा गएर ट्युब्सलाई ब्लक गरिदिन्छ अनि बच्चा बस्दैन। So tubal block is one very important factor, त्यो हामी प्रिभेन्ट गर्न सक्छौँ। मान्छेलाई एक्सिडेन्टल प्रेग्नेन्सी हुन्छ, कन्ट्रासेप्टिभको नलेज हुँदैन, त्यो पनि एउटा नराम्रो कुरा हो। यदि हाम्रो सोसाइटीमा सेक्स एजुकेसन, कन्ट्रासेप्टिभ एजुकेसन कलेजेसदेखि स्टार्ट हुन्छ भनेको सबै स्टुडेन्ट्सहरू, केटी मान्छेहरू they are well informed, अनि यो प्रब्लम हुँदैन। प्रेग्नेन्सी भयो, अब कहाँ गर्ने, एबर्सन गरायो, अनसेफ एबर्सन भयो, फेरि ट्युबल ब्लक भयो, पाठेघर ड्यामेज भयो अनि बच्चा बस्दैन। So unwanted pregnancies, illegal abortions, delayed pregnancy, यिनीहरूले हामी रोक्यो भने, इन्फेक्सन कन्ट्रोल रोक्यो भने हामी 60-65% केसेस बाँझोपनको प्रिभेन्ट गर्न सक्छौँ।
तर आज पनि हाम्रो बाँझोपनका विषय, निसन्तान पनि यो त किन मानिसको परिवारसँग सम्बन्धित विषय छ, मान्छेका सपनासँग सम्बन्धित विषय छ, बच्चा बच्ची हुनु भने त मान्छेको त्यो जीवनसँग सम्बन्धित विषय भयो। तर पनि यसमा चाहिँ गभर्मेन्ट सेक्टरबाट या भनौँ अलिकति प्राइभेट सेक्टरबाटै पनि यो अलिकति आम मान्छेको पहुँचमा यो उपचार आउन नसकेको अनि महँगो उपचार पद्धति भएको भन्ने कुराहरू पनि सुनिन्छ नि, यसमा के भन्नुहुन्छ?
यो सही कुरा हो, किनभने हाम्रो नेपालको सिनेरियो अलिक डिफ्रेन्ट छ होइन। हामीले जस्तो अब आइभिएफ ल्याब सेटअप गर्नलाई हामी सामान इन्डियाबाट मगाउँछौँ कि बाहिरबाट मगाउँछौँ? हाम्रो जुन इन्जेक्सन्स युज हुन्छ त्यो बाहिरबाट आउँछ, जुन हामी मिडिया युज गर्छौँ, डिस्पोजेबल सबै कुरा बाहिर, हाम्रो यहाँ म्यानुफ्याक्चर हुँदैन। इन्डियामा किन सस्तो छ, बाहिरतिर किन बेटर छ भने they are making it. तपाईँको यहीँ बनेपछि अभियसली कस्टिङ कम पर्छ। यहाँ सबै बाहिरबाट मगाउने बेलामा, इम्पोर्ट गर्ने बेलामा यो महँगो पर्न आउँछ, एउटा कुरा। दोस्रो कुरा, मेरो यो ड्रिम छ कि यदि if I have a very very big IVF center, then म चाहन्छु कि म 20% पेसेन्ट्सलाई एटलिस्ट फ्री सर्भिस दिउँ, किनभने यो बाँझोपन एउटा रोग, एउटा फिजिकल रोग मात्र होइन, एउटा साइकोलोजिकल हो, एउटा फाइनेन्सियल, एउटा फेमिलियल रोग हो। सबै पुरो फ्यामिलीलाई इन्भल्भ गर्छ। आफ्नो पेसेन्ट लिटरली साइको भएर आउँछन्। तपाईँ आउनु डक्टर साहब रुएर मात्रै, डक्टर साहब मलाई बच्चा मात्रै दिइदिनुहोस्, अरू मलाई केही पनि चाहिएन, मेरो बुढोले अर्को बिहे गर्छ, मेरो सासूले मलाई केयर गर्दैन, मेरो घरमा मेरो सम्मान छैन, यति कुराहरू इन्भल्भ हुन्छ कि त्यो पीडा is not only a physical pain, it's a very worst type of a pain which is includes your mental pain also. त्यसै कारणले यसको उपचार त मलाई यस्तो लाग्छ गभर्मेन्टले पनि अलिकति हेर्नु पर्यो, यसलाई अलिकति सोसलाइज गर्यो भने झन् राम्रो हुन्छ। हामीले पनि ट्राई गर्छौँ कि एटलिस्ट मेरो यो एम छ, यदि मैले 8 जनालाई राम्रो ट्रिटमेन्ट दिउँ भने I would prefer two people having जिनीहरूले सक्दै सक्दैन तिनीहरूलाई ट्रिटमेन्ट दिउँ भनेर।
त्यो खालको जस्तो गभर्मेन्टको अस्पतालमा पनि यो चिज त सुरु भएको थियो अलि अगाडि परोपकार प्रसुति गृहमा, तर त्यसमा सक्सेस रेट पनि एकदम कम भयो र पछि त्यो सेवा बन्द भयो। किन त्यस्तो हुन्छ होला?
र
तपाईँको अब कमेन्ट त यसमा तपाईँले गर्नुहुन्छ गर्नु तैपनि।
म कमेन्ट त गर्न चाहन्न, म आफ्नो पर्सनल कुरा भन्न चाहन्छु। आइभिएफ भनेको एकदम डिभोटेड वर्क हो। जस्तो अहिले दसैँ भइरहेछ पनि हामी टिका दिनसम्म पनि हामी काम गर्छौँ, हामी एभ्रिडे काम गर्छौँ, किनभने आइभिएफ पेसेन्ट्सलाई छुट्टी हेर्न मिल्दैन। शनिबार उनीहरूको फलिकल्स, उनीहरूको अन्डा हामीले डेली ट्र्याक गरेर राख्नुपर्छ। जहिले अन्डा म्याच्योर हुन्छ त्यसले त्यसको ठ्याक्क 34 घन्टापछि हामीले अन्डा निकाल्नुपर्छ। निकाल्ने बेलामा एम्ब्रियोलोजिस्ट हुनै पर्यो। त्यो एम्ब्रियोलोजिस्टले पुरो उसको एम्ब्रियोज बनाउनलाई 3 दिनसम्म डेली इन्क्युबेटर्समा हेरिराख्नुपर्छ। त्यसको ठ्याक्क 3 दिन कि 5 दिनमा हामीले त्यो एम्ब्रियोज पाठेघरमा हाल्नुपर्छ। सो यो एउटा नन स्टप प्रोसिजर जसमा हामी ब्रेक हुँदै हुँदैन।
It's a very devoted work. It takes almost 16 to 18 hours a day. So त्यही कारण यत्रो डिभोसन भएपछि त हामी यति सक्सेस दिन सकेका छौँ। That is why अलिकति गाह्रो हुन्छ।
अब ल्याप्रोस्कोपिक सर्जरीको बारेमा जाउँ। यसबाहेक तपाईँले यसमा धेरै म समाचारहरू पढ्ने गर्छु कि तपाईँले यसमा अलिकति इफेक्टिभ र अलिकति छिटो पनि तपाईँ यो सर्जरी गर्नुहुन्छ। यो सर्जरीको आवश्यकता किन हो, यो भनेको के हो र यसको कसरी यसमा नेपालमा तपाईँले कसरी गरिरहनु भएको छ यसबारेमा भनिदिनु।
ल्याप्रोस्कोपिक सर्जरी भने एकदम एउटा ब्लेस हो पेसेन्टको लागि। नर्मली पहिला पेट काटेर अपरेसन हुन्थ्यो। पेट काटेर अपरेसन गरेपछि पेसेन्टले 6 दिनसम्म हस्पिटलमा हुन्थ्यो, 10 दिन 10औँ दिनमा टाका निकाल्थ्यो, एक महिनासम्म हिँड्न सक्थेन, गाह्रो हुन्थ्यो। अहिले हामी ल्याप्रोस्कोपिकली गर्छौँ। Each and every surgery is possible. अम्बिलिकसमा सानो होल हुन्छ, साइडमा सानो सानो यति सानो सानो एक दुईवटा होल हुन्छ। हामी ल्याप्रोस्कोप छिराउँछौँ। जुन सर्जरी पनि ल्याप्रोस्कोपिक गर्न मिल्छ। नर्मली पाठीघरको ट्युमर निकाल्नेदेखि, पाठीघर निकाल्नेदेखि, सिस्ट निकाल्नेदेखि, ट्युब्स रिकेनलाइजेसनदेखि, ट्युब्स बन्द गर्ने अपरेसनदेखि every surgery is possible laparoscopically. Laparoscopically गऱ्यो भने पेसेन्ट अर्को दिन हिँड्न सक्छ, पेसेन्ट अर्को दिन खाना खान सक्छ, 3 दिनमा पेसेन्ट फिट भइहाल्छ, एक हप्तामा ऊ अफिस जान सक्छ। उसको हस्पिटल स्टे कम भयो, उसले स्कार भएन, कस्मेटिकली राम्रो भयो, किनकि अम्बिलिकसमा हुने कारणले देख्न पनि देख्दैन, कतै पनि स्कार हुँदैन, ऊ फिजिकली फिट हुन्छ, उसले स्ट्रेस पनि हुँदैन। पाठीघर निकाल्ने बेलामा, ल्याप्रोस्कोपी हिस्टेक्टमी गर्ने बेलामा हामी माथिबाट छुटाउँछौँ अनि तलैबाट वजानाबाटै पाठीघर निकालिदिन्छौँ। ठुलो ठुलो ट्युमर्स निकाल्ने बेलामा हामी त्यहीँबाट मर्सलेटर छिराउँछौँ, त्यो मर्सलेटरले उसलाई ब्रेक गरेर सानो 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 टुक्रामा ट्युमरले निकालिदिन्छ। So each and every surgery is possible, हामीले गर्छौँ। अनि त्यो मलाई जस्तो लाग्छ अहिले open surgery it's been years मैले ओपन सर्जरी गरेको छैन गर्न। अनि पेसेन्ट्स are so happy, किनभने पेसेन्टको लागि त्यो ब्लेस भएन। आज मेरो अपरेसन भयो अनि भोलिदेखि म हिँडिरहेको छु, अनि 3-4 दिनपछि I'm absolutely normal, तेस्रो दिनमा घर जान्छु, एक हप्तामा अफिस जान्छु, के छ यो?
यसमा मान्छेहरूको चाहना पनि र त्यो उनीहरू यसबाट सर्जरी गराउने ट्रेन्ड पनि बढेको होला अहिले।
एकदमै ट्रेन्ड पनि बढेको छ। फेरि ट्रेन्ड बढ्नुभन्दा पनि मैले जहिले सुरुमा कति वर्ष अगाडि गर्थ्यो भने हामीले काउन्सिल गर्नु पर्थ्यो पेसेन्टले। अहिले पेसेन्ट भनेर आउँछन्, होइन डाक्टर साहब ल्याप्रोस्कोपिकली गर्ने, होइन डाक्टर साहब दूरबिनले गर्ने, त्यो भनेर पेसेन्ट्स कति आउँछन् भनेको त्यो एवेरनेस आफै जाने रहेछ कि। एउटा पेसेन्ट राम्रो भएपछि त्यो उसको छिमेकीहरू छ भने उहाँ त अर्को दिन हिँडिरहेको छ थियो, अहिले त 3-4 दिनमा हेर्नु सबै कुरा गर्छ, काम गर्छ। त्यो एउटा कन्सेप्ट अब बल्ल डेभलप हुँदै गएको छ। पहिला मान्छेले कन्सेप्ट लाग्थ्यो कि ल्याप्रोस्कोपी गऱ्यो भने आधी छुटिन्छ कि भित्र, आधी निस्किन्छ कि कसरी हुन्छ कि। अहिले म भिडियो राखिदिन्छु त्यहाँ, मेरो रिसेप्सनमा भिडियोज रन गरिराखेको हुन्छ, पेसेन्ट्सले आफै हेर्छ अनि त्यो पछि थाहा हुन्छ होइन यस्तो सजिलो रहेछ। एन्ड I think एकदम राम्रो छ। Laparoscopy hysterectomy we finish in 25-30 minutes, patient third डेमा घर जान्छ, कुनै पनि प्रब्लम हुँदैन।
यसको के अरे कस्टिङमा पनि
कस्टिङमा I swear is the same as open surgery. जति हामीले ओपन सर्जरीमा चार्ज गर्थ्यौँ त्योभन्दा 5-10% बढी होला, त्योभन्दा बढी लाग्दैन।
तर यसको अरू कस्टहरू त फेरि यसमा डिडक्ट हुने भयो नि त।
डिरेक्ट भएछ, पेसेन्टले राम्रो भयो भने पेसेन्टको हस्पिटल स्टे गयो, पेसेन्टले प्रब्लम भएन, उसले आफ्नो वर्कलाई रिटर्न गर्ने प्रब्लम भएन। पहिला हामीले मायोमेक्टोमी गऱ्यो भने पाठीहरूको ट्युमर निकाल्यो भने 3 महिनासम्म बच्चा नपाऊ भन्थ्यौँ। अहिले हामी ल्याप्रोस्कोपिकली गर्छौँ, 6 हप्तामा प्लानिङ गरिदिन्छौँ बच्चाको लागि। सिस्ट निकाल्छौँ, 6 हप्तामा प्लानिङ गरिदिन्छौँ। सो उसको सबै कुरा राम्रो भयो।
यो अवस्था चाहिँ कसरी आउँछ? ल्याप्रोस्कोपी सर्जरी गर्नुपर्ने अवस्थाहरू चाहिँ कुन कुन अवस्थामा सिर्जना हुन्छ?
अवस्था त नर्मल केसेसमै हो। जुन केसेसलाई पहिला अपरेसन ओपन सर्जरी लाग्थ्यो त्यो केसेसलाई हामी ल्याप्रोस्कोपी गर्छौँ। पाठीघरमा ट्युमर्स भयो, डिमाशयमा सिस्ट भयो, तपाईँको पाठीघरमै रोग भएर पाठीघर निकाल्ने कन्डिसन भयो, बाँझोपनको लागि ट्युब्स खोल्ने अपरेसन भयो या ट्युब्स बन्द गर्ने लाइगेसन भयो, सबै कुरा हामी ल्याप्रोस्कोपिकली गर्छौँ अहिले।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले चाहिँ के भनिदिनुहोस् अन्तिममा भने, जस्तो ल्याप्रोस्कोपिक सर्जरीको बारेमा पनि कुरा गरिहाल्यौँ हामीले, बढी चाहिँ आज निसन्तानपनाकै विषयमा कुराकानी गऱ्यौँ।
हजुर,
यो ठुलो समस्याको रूपमा देखिएको छ। त्यो निसन्तानपनाको भएको महसुस गर्ने वा त्यो शङ्का गर्ने मानिसहरूलाई, उनीहरूको श्रीमान श्रीमती वा सबै नै युवा युवतीहरूलाई चाहिँ तपाईँको सन्देश के हो, तपाईँको म्यासेज के हो?
बाँझोपन हामी प्रिभेन्ट गर्न सक्छौँ। सो सबभन्दा राम्रो हो प्रिभेन्सनमा जाऊँ। एवेरनेस हुनु एकदम इम्पोर्टेन्ट हो। टाइममा बच्चा पाउनुहुन्छ, इन्फेक्सन कन्ट्रोल गर्नुहुन्छ, 6-6 महिनामा आफ्नो चेकअप गराउनुहुन्छ, इलिगल एबोर्सन्स बचाउनुहुन्छ भने बाँझोपन हुँदै हुँदैन। बाँझोपन भयो भने पनि इमिडिएटली ट्रिटमेन्ट लियो भने उसको सबैतिरको उपचार छ। एउटा इम्पोर्टेन्ट इन्फर्मेसन म दिन्छु कि पहिला मान्छेले कन्सेप्ट हुन्थ्यो कि 45-50 इयर्स पुगेपछि बच्चा बस्दैन। अहिले लास्ट विक एउटा कपाल आएको थियो जिनीहरूको ग्वारकोमा 19 वर्षको छोरा बाइक एक्सिडेन्टमा बित्यो। उहाँको कुनै चिनेको मान्छेले हामीसँग आइभीएफ गराएर उहाँ आउनुभएको थियो। अनि यस्तो मलाई लाग्यो एटलिस्ट यही टाइम पहिला हुन्थ्यो भने पोसिबल हुन्थेन, and I we are going to IVF on her. So त्यस्तो केसेसमा पनि पोसिबल छ। तपाईँको कुनै कारणले त्यस्तो भएको छ भने एज is no limit.
कुनै पनि ट्रिटमेन्टको लिमिट छैन अहिले। सो सबै कुरा पोसिबल छ, सकेसम्म हामी प्रिभेन्ट गरौँ। यदि बाँझोपन पनि
भनेको पहिले हामीले भने जस्तो चाहिँ स्थायी बन्ध्याकरण गरेको मान्छेको सन्दर्भमा पनि केही फरक परेन।
स्थायी बन्ध्याकरण मात्र पनि होइन, त्यो त एउटा कुरा हो, ट्युब त खोल्नु पहिला पनि मिल्थ्यो। अब उसको उमेर 47 48 छ, 47 48मा उसको डिमाशयमा अन्डा छैन, ऊ आमा बन्न चाहन्छ। त्यही केसेसमा त हामी आइभीएफ गर्नु पर्यो। अरू यङ केटीको अन्डा लिएर उहाँको हस्बेन्डको स्पर्म लिएर उहाँले प्रेग्नेन्ट हुन सक्नुहुन्छ। अस्ति हामीले 3 महिना अगाडि सिजेरियन गरेको थियौँ यस्तै पेसेन्टको, जिनको छोरा चाहिँ ड्राउनिङमा केमा डेथ भएको थियो, उसको छोरै जन्मेको थियो, लकिली उसको लक राम्रो, उसले सिजेरियन गर्ने बित्तिकै डाक्टर साहब तपाईँले त मेरो छोरा मलाई फर्काइदिनु भयो भन्यो। सो त्यो कुरा अहिले भइसकेको छ कि
ती चिजहरूले अन्तिममा ती चिजहरूले तपाईँलाई बडा आनन्द दिन्छ होला यस्ता चिकित्सकहरूलाई।
एकदम दिन्छ, किनभने हाम्रो यत्रो 15 इयर्सको स्टडिज, यत्रो दिन रातको दुःख भनेको यही एउटा पेसेन्टको एउटा राम्रो ह्याप्पिनेस, एउटा त्यो I think त्योभन्दा ह्याप्पिनेस त छैन।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेपालमा रहेको निसन्तानपनाको समस्या कसरी उत्पन्न भइरहेको छ, कस्ता मानिसहरूमा निसन्तानपनाका समस्याहरू देखिन्छन्, निसन्तानपनाको उपचारका पछिल्ला प्रविधिहरू कस्ता कस्ता रहेका छन् र ती उपचार पद्धतिहरूलाई हामीले कसरी अवलम्बन गर्न सक्छौँ, कस्ता विशेषज्ञहरू छन् र निसन्तानपनालाई हुनै नदिन कस्ता कारणहरू अपनाउन सकिन्छ, कस्ता हामीले उपचार पद्धति अपनाउन सकिन्छ, कस्तो चाहिँ रोकथामका उपायहरू अपनाउन सकिन्छ, यावत विषयमा आज हामीले छलफल गऱ्यौँ र पछिल्लो समय विकसित भएको दूरबीनबाट गरिने सर्जरी शल्यक्रियाको प्रविधिका बारेमा पनि छलफल गऱ्यौँ। हाम्रो छलफलमा सहभागी भइदिनु भएकोमा स्त्री तथा निसन्तान रोग विशेषज्ञ डाक्टर नूतन शर्मालाई धेरै धेरै धन्यवाद। हामी भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।